राजा आउँछ भने हामी welcome गर्छौँ, त्यसमा चाहिँ के छ होइन। राज संस्था चाहिन्छ भन्ने होइन, प्रत्यक्ष जनताबाट निर्वाचित हुनु पर्यो। सांसद चाहिँ मन्त्री हुन पाएन, दुई कार्यकाल मन्त्री या प्रधानमन्त्री हुनु पर्यो, समानुपातिक कोटा खारेज हुनु पर्यो लगायत। यदि राजा र राष्ट्रपतिमा चाहिँ जनताले के भन्छ हामी त्यसमा सहमति गर्छौँ। त्यो चाहिँ त्यसमा राजा आउँछ भने हामी welcome गर्छौँ, त्यसमा चाहिँ के छ।
छोडिदियो, आजको मुद्दामा बोलौँ, आजको मिटिङको बारेमा।
जस्तो यो बारबारा फाउन्डेसनको कुरा के हो? तपाईँहरूले कुनै आधार प्रमाण लिएर त्यो कुरा उठाउनु भयो कि फाउन्डेसनको?
यस्तो बारबाराको फाउन्डेसन अनि हाम्रो घाइतेहरूको यता लालिपप त्यो दिने जस्तो मात्रै कुरा गर्नुभयो उहाँले। त्यो कस्तो भन्दाखेरि बारबारा धेरै लामो विषय पनि कुरो भयो, उहाँहरूले गर्नुभयो, फेरि हामीले गरेको होइन। उहाँहरूले चाहिँ यतिसम्म भन्नुभयो कि बारबारा फाउन्डेसनले चाहिँ पत्रकारहरूलाई सम्मान गर्छ, त्यहाँबाट ऊ गर्छ, त्यहाँबाट पैसाहरू यताउति फन्डिङ गर्छ सम्म भन्नुभएको छ सञ्चार मन्त्रीले, उहाँको मुखबाट आएको छ। त्यो हामीले भनेको कुरा होइन। अब त्यसमा अलिअलि उसो भएको छ।
आजको मिटिङको कुरा सोध्नुहुन्छ भने ठिक छ, नभए यो राज संस्था गणतन्त्रवाला नसोध्नु न प्लिज।
होइन यस्तो म सोध्छु
तपाईँले हामीलाई हेल्प गर्नुहोस् न। आज के भयो म भन्छु,
ल ल ल
तपाईँहरूको आजको मिटिङ
होइन म भन्छु,
होइन ऊ बोल्छ।
मैले सुन्न, तपाईँको आजको मिटिङको कुरा जोड्दै गर्दा जनताहरू त क्लियर हुनु पर्यो नि त।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामी सुन्नुहोस्, म भन्छु।
एकैछिन ल, यो उहाँलाई हामी तपाईँहरूको मिटिङको बारेमा हामी मजाले बोल्छौँ क्या।
तपाईँहरू पनि जनता, हामी नि जनता, तपाईँ पत्रकार, हामी जनता।
हो हो हो, त्यही भएर हामी तपाईँ यहाँ सुन्न,
प्रोफेसर मात्रै पत्रकार हो तपाईँको। आजको मुद्दामा बोलौँ न, आजको मिटिङमा के भयो त्यो
म सोध्छु तपाईँलाई, पख्न, म मिटिङमै सोध्छु, तपाईँहरू विभाजित हुनुहुन्छ क्या तपाईँहरू, त्यही भएर विभाजन हुनु न जनता
हामी विभाजित छैनौँ, यो विभाजित पारिँदैछ।
हो। मैले सोध्न खोजेको यही हो, मैले सुन्न सोध्न खोजेको यही हो।
हामी यो घाइतेहरू
कतिपय जेन्जी आउँछन् हामीलाई गणतन्त्र चाहिन्छ भन्छन् होइन, कतिपय जेन्जी भनेको उमेरसम्म हो नि त, तपाईँहरूको सङ्गठन होइन नि त, उमेरसम्म हो। कतिपय जेन्जी उमेरका साथीहरू आउँछन् हामीलाई राज संस्था चाहिन्छ भन्छन्, कतिपयका जेन्जी उमेरका साथीहरू चाहिन्छ हामीलाई यो चाहिन्छ ऊ चाहिन्छ भन्छन्। यहाँ धेरै सम्म निस्क्यो क्या पछिल्लो समय। तपाईँहरूको यो जेन्जी घाइतेबाट अघि भर्खर एकजना साथीले भन्नुभयो हामी यो व्यवस्था विरुद्ध लडेको हो भनेर भन्नुभयो, तर हामीले थाहा पाउँदासम्म र हामीले बुझेसम्म तपाईँहरू यो जेन्जी प्रदर्शन जुन सेप्टेम्बर 8 र 9 मा भएको थियो, त्यहाँ त काहीँ पनि यो व्यवस्था विरुद्ध त प्रश्न उठेको थिएन कि, व्यवस्था विरुद्ध उठेको थिएन, यो प्रवृत्ति विरुद्ध उठेको थियो कि। आज तपाईँहरू भन्दै हुनुहुन्छ यो व्यवस्था नै काम लागेन भनेर भन्दै हुनुहुन्छ। खास के हो तपाईँहरूको मुद्दा चाहिँ, एजेन्डा चाहिँ के हो, तपाईँहरूको माग चाहिँ के हो त्यो बताइदिनु।
हो, ठिक छ ठिक छ ठिक छ।
क्लियर, लाउड एन्ड क्लियर।
तपाईँले डिभाइड किन भइरहेको छन् भन्नुभयो। हो, यो हामी विभाजित हुनुमा, हामी जेन्जी विभाजित हुनुमा नै हामीलाई यो सरकारले अथवा टाउकीहरूले, दलहरूले भनौँ न, हामीलाई विभाजित पारेर चाहिँ फेरि पुरानै व्यवस्थामा लाने जमर्को गर्दैछन्। त्यसको लागि हामी सम्पूर्ण घाइतेहरू एक भएर, शहीदका परिवारहरू एक भएर, त्यस पछाडि जसले जेन्जी मुभमेन्टलाई सपोर्ट गरेका थिए, जो राष्ट्रवादी हो, त्यो चाहिँ एक भएर अगाडि बढ्यो भने चाहिँ फेरि हाम्रो देश राम्रो बाटोमा लम्केला, नभए तपाईँले भने जस्तै पुरानै व्यवस्थामा जान्छ। किनभने हामी जुन तरिका, हामी जेन्जी मुभमेन्ट के को लागि थियो? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो होला, मेनली त भ्रष्टाचार विरुद्ध थियो, सुशासन थियो, तर त्यसमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री थियो। अनि त्यस पछाडि अहिले चाहिँ म एउटा कुरा भन्छु, राष्ट्रिय सभा पनि खारेज गर्नुपर्छ भन्ने पनि छ। र सब म चाहिँ एउटै कुरा भन्छु, आह्वान गर्छु, सम्पूर्ण घाइते अहिले भनेको पावर घाइतेसँग छ, घाइतेको कुरा सुनिन्छ पनि, तर अहिलेको जुन हामी प्रधानमन्त्रीज्यू लगायतका मन्त्रीहरूसँग वार्ता गरेर अथवा मिटिङ राखेर निस्किँदै गर्दाखेरि चाहिँ उहाँहरूले हुन्छ नि पुरै त्यो मिडियालाई नै त नजा अथवा यिनीहरूको माग रियल छ हुन्छ नि, यसको सुनाइ।